अर्काकी श्रीमती कथाको भाग 2 मा स्वागत छ। भाग 2 सुन्नुभन्दा अगाडि भाग 1 कथा अवश्य सुन्नुहोला। आउनुहोस् अब कथा सुरु गरौँ। यस्तो मान्छे त मैले कहिले पनि देखेको थिइनँ। मैले त देखेको थिएँ बा, तिमी जस्तो मान्छे। भरे भेट्ने हो अनि मलाई राम्ररी देख्छौ, राम्ररी देखाइदिउँला तिमीलाई। पक्कै आउने हो? ममता भन्छे। तिमी आउने कि म आउने? जो आए पनि के फरक पर्ने हो र? म नै आउला हुन्न? तिमी कति बजे आउने हो मलाई लिन? ममता सोध्छे। ठिक 6-7 बजेतिर रत्नबाग अगाडि भेटौँ। एउटा कुरा पनि। एउटा कुरा। कति पेगसम्म? 2 पेगभन्दा बढी त म कहिले पनि लिन्न। ममता आत्मीयताका साथ सोध्छे, तिम्रो नाम के हो त? नाम किन चाहियो? भेट भएपछि नै चिना परिचय गरे हुन्न र? हुन्छ, मैले तिमीलाई चिनिसकेँ। तिमीले मलाई नचिने पनि। तिम्रो लोग्नेलाई पनि मैले चिनेकी छु। ममता विश्वासिलो बन्दै कुरा गर्छे। मेरो लोग्नेलाई कसरी चिन्यौ? तिमी नै सम्झ, मैले कसरी चिने होला? ममता भन्छे। सस्ती मान्छेसित घृणा गर्ने मानिसले कसरी तिमीलाई चिन्न पुग्यो? तिमीले मेरो लोग्नेसित राम्ररी कुरा त गरेकी छौ? सायद मेरो लोग्नेबारे कसैले कुरा गर्दा तिमीले उसबारे केही सुनेको होला। कैयौँ कैयौँ रात तिम्रो लोग्नेसित गिलास साटासाट गरेर रक्सी पिएकी छु। उसलाई मन नपराउने सस्ती मान्छे नै थिएनन् होला। तिमीलाई त मन पर्दैन होला उसको लजालुपनले गर्दा। त्यही कमजोरीले गर्दा नै ममता गम्भीर भएर भन्छे। त्यही कमजोरीले गर्दा नै उसलाई खुला हृदय भएको व्यक्ति बनाएको छ। बल्ल अलिअलि चिने जस्तो लाग्यो, तर ठम्याउन भन्ने अझ सकेको छैन। ठम्याउने प्रयास नगर्नु नै बेस। ममता अलि नरम भएर भन्छे, ल भरे भेटौँला है। पुष्पा दिदीलाई केही भनिदिनु त पर्दैन होला? पर्दैन, बुझे। तपाईँ त लोग्ने मान्छेकोमा पनि लोग्ने मान्छे, पुष्पा दिदीको घरको लोग्ने मान्छे। ल, मैले फोन राखिदिएँ, नबिर्सनु नि अब। फोन राखेर कौचको पछाडि टाउको राखेर आँखा चिम्लिँदै ममता केही सोच्न थाल्छे। उसको अगाडि एउटा कालो धब्बा आएर आँखा नै बन्द गरे जस्तो लाग्न थाल्छ। घन्टौँ बेरपछि प्रेम कोठाभित्र पस्दा ऊ झसङ्ग हुन्छ। ममतालाई देख्ने बित्तिकै ऊ माफी माग्दै भन्छ, ममता मलाई माफ गरिदेऊ है, भुसुक्क बिर्सेछु मैले त। म कहाँ कहाँ गएर आइसकेँ, तरकारी मासु दुध सब थोक किनेर ल्याइसकेँ। यो दिमागले काम गर्नै छाडिसक्यो, सम्झना शक्ति नै कहाँ गयो कहाँ। एकछिनमै सबै थोक तयार भइहाल्छ। खाइसकेपछि मिठो मिठो गफ गरेर बसौँदा। केही भएको छैन, के भएर हडबडाउनु पर्दैन। म पनि फोनमा व्यस्त, म त अर्कै संसारमा पुगिरहेको। तिम्रो कोठामा छु भन्ने कुराको ख्यालै नभएको। अहिले तिमी कोठाभित्र पसेपछि पो मलाई लाज लाग्न थाली। ममताले आत्मीयताका साथ प्रेमलाई सान्त्वना दिँदै भनी, मासु पाकिसक्यो, भात बसालेको छु, अब एकैछिनमा हुन्छ। तिमीलाई भोक लागिसक्यो कि? एक दुई टुक्रा मासु चाख्छौ कि? प्रेम मायालु तालले भन्छ, अब एकैपल्ट मासु भात खाने, चाख्ने बानी त मलाई मनै पर्दैन। तिमीलाई मन लागेको छ भने एक दुई टुक्रा मासु खाए भइहाल्छ नि। त्यहीँ बस, म गएर ल्याइदिउँला। ममता कौचबाट उठेर अर्को कोठातिर जाँदै भन्छे। ममताको पछि पछि प्रेम लाग्छ। भान्सा कोठाभित्र दुवैजना पस्छन्। प्रेसर कुकरको बिर्को खोलेर प्लेटमा मासु हालिसकेपछि दुवैजना फेरि कोठामा फर्केर कौचमा बस्छन्। ममता प्रेमको मुखमा एक टुक्रा मासु हालिदिन्छ। त्यस्तै प्रेमले पनि ममताको मुखमा मासुको टुक्रा राखिदिन्छ। दुवै एक अर्कोलाई जिस्काउँदै हेरिरहन्छन्। त्यसै बेला फोनको घन्टी बज्यो। अनायास ममताको हात फोनको रिसिभरमा पुग्छ। फोन उठाउँदै ममता बोल्छे, हेलो। एकैछिन फोन राखिदिएपछि प्रेम सोध्छ, कसको फोन? फोन त तिम्रै हो, ममता भन्छे। मेरो भए मलाई किन नदिएको, कसले गरेको? हच्के जस्तो गरेर प्रेम सोध्छ। शङ्करले भनेको आज आउन मिलेन भनेर प्रेमलाई खबर गरेको रे। यही हो फोन। आवाज कसको थाहा छ? सस्ती मान्छेको। ममता प्रेमलाई उल्झाउँदै भन्छे, देख्यौ त, तिमीले शङ्करलाई चिनेकी छौ? प्रेम ममताको मुखमा हेरेर सोध्छ, किन र? ममता सोध्छे। त्यसैको स्वास्नी मान्छे पनि शङ्करलाई मन पराउँछन्। अदवैसे मोरीहरूको त कुरै नगरी हुन्छ रे। अनुहार कति हँसिलो, फिसिक्क हाँसिदिएपछि त के भन्नु, सबैको हृदय नै अठ्यापिन्छ रे। स्वास्नी मान्छेको जस्तो मिजाज। उसले जिस्काउनु पर्नेमा उल्टो स्वास्नी मान्छेले उसलाई जिस्काउनु पर्ने रे।
बुझकर भन्ने प्रेम भन्छ। तिमीले आफैले सङ्गत गरेको छौ कि छैनौ? ममता सोध्छे। सङ्गत गर्दैछु, प्रेम भन्छ। ज्यादै लजालु मान्छे, धेरै बोल्दैन। मैले कतिपल्ट त्यसलाई छेर हान्दा पनि सुनिरहन्छ। राम्रो त त्यति राम्रो मानिस होइन, त्यही पनि हिस्सी परेको मान्छे। त्यसलाई देखेपछि लोभ लागिहाल्छ। कहिलेकाहीँ यसो विचार गर्छु, त्यसलाई लोग्ने बनाउने स्वास्नी कस्ती हो नि? ममता भावुक हुँदै भन्छे। पुष्पा दिदीले यसबारे केही बताउनु भएको छैन? पुष्पालाई त उसको अनुहार देखे कि माया लागेर आउँछ रे। कति मिलनसार छ भने रिसाएको अहिलेसम्म देखेको छैन भनेर पुष्पा शङ्करको तारिफ गर्छिन्। अनुहार हेरेर मात्र विचार गर्नुपर्ने रे। रिसाएको बेलामा त्यसको अनुहार कतिसम्म रातो हुन्छ भन्ने साँच्चै त्यसको केही गरिहाल्छ कि भनेर डराउनु पर्ने हुन्छ रे। त्यस्तो बेला केही नबोली कोठामा खुजुक्क बाहिर निस्कने गरेको कुरा पुष्पा गर्थिन्। खुलस्त रूपमा प्रेम ममतालाई भन्छ। पुष्पा दिदीले त्यसलाई लोग्ने बनाउने प्रयास खुब गर्नुभएको थियो। पुष्पा दिदी कहाँ खुब आइरहन्थ्यो। ममता भन्दै जान्छे। पुष्पा दिदी पनि कम पाथी हुनुहुन्थ्यो र एक दिन दिनभर एउटी बुढीलाई जिम्मा लगाएर घर कुरुवा बनाएर आफू घुम्न जानुभयो। तिमी त उसकी स्वास्नी बनिसकेकी थियौ रे नि? प्रेम कुरा हुतल्दै सोध्छ। कसैले पत्तो नपाउने गरी शशीलाई शङ्करले स्वास्नी बनाइसकेको रहेछ। रिताको बुवा आमाले झन्डै त्यसैसँग बिहा गरिदिन लागिसकेका थिए। पुर्के भए पनि केटो त खुब खेलाउन जान्दो रहेछ। सबै कुरा मन परे पनि त्यसको रिसाउने बानी देखेर मलाई घृणा लागेर आउँछ। बेसरी गाली गरेर दुई चार लात दिने मान्छे बस। चुपचाप जगन्ता लुछेर लात लात हाने पनि केही नभनी सहन सक्छु म त। रिसाएर भित्रभित्रै जल्ने मान्छेको विश्वास हुँदैन। त्यस्तालाई त भित्रभित्रै शास्ति दिएर मलाई थिलो थिलो पार्छन्। त्यस्तालाई त हृदय नभएको पाजी भने पनि केही फरक पर्दैन। ममता भावुक बन्दै भन्छे, पात्तिएकी मोरी, हामी यस्ता त काम नलाग्ने भयौँ। रक्सीले टिल्ल भएर लातका लात हान्न सक्ने रिफल पो चाहिँदो रहेछ तिमीलाई। आमाले थाहा पाए भने त तेरो जगल्टाको रौँ नै रहने छैन। प्रेम हाँस्दै भन्छ। लोग्नेले त सकेन भने आमालाई के सक्लेन्? ममता अलि बाउठिएर भन्छे, लोग्ने मान्छेको विश्वासै नहुने। भने जस्तो गरे पनि चित्त बुझाउनै गाह्रो। जति दिए पनि अर्कोतिर आँखा लगाउने बानी देख्दै मलाई असह्य हुन्छ। कहिलेकाहीँ त बौलाउन जस्तो लाग्छ। लोग्ने मान्छे सबै तिमीले भने जस्तै हुन्छन् र? लोग्ने मान्छेको इच्छालाई बुझ्न सक्नुपर्छ। प्रेम हाँस्दै भन्छ। खालि शास्ति दिनु सिवाय लोग्ने मान्छेले अरू के नै जानेको छ र? ममता भन्छे। मैले तिमीलाई शास्ति दिएको छु त? प्रेम भन्छ। शास्ति नै भन्ने पर्यो नि। सजिलोसित हुने काममा नाना थरी गर्न थालेपछि त्यसलाई के भन्ने? घन्टौँ बेर तिमीले भने जस्तो गरेर चाल पाए तिमीलाई आनन्द आउने, नत्र भने रिसाएर जथाभावी गर्ने होइन त? ममता निर्लज्जताका साथ भन्छे। तिमीले भनेको कुरा ठिक हो। मेरो बुवाको झोक पनि त्यस्तै कडा छ। त्यसैले ममा त्यसको प्रभाव परेको हुन सक्छ। रिसाएको बेलामा मेरो बुवाले आमालाई लातका लातले बजाउँछन्। मेरी आमाले पनि हातै हातले बेसरी फिलामा थप्पड मारेपछि मरेबा भन्दै घोप्टो परेर रुन थाल्छन्। झगडा नभएको रातै छैन। प्रेम भन्छ। तिम्री आमाले त घिसार्दै ल्याएर तिम्रो बुवालाई पेटीकोट र भित्री कपडा लगाइदिएर माया गर्दै तँलाई बजिनी नाठो लगाएर ठिक गरिदिउँ भन्छन् रे हो? ममता हाँस्दै सोध्छे। नचाहिने गफ मारामार गर्छन्, लुगा च्याप्टा च्यात हुन्छ। भोलिपल्ट ऐना अगाडि उभिएर बुढोले नयाँ ब्रेसियर लगाइदिएपछि त के भन्ने? मान्छेको स्वाद पनि गच्चप गच्चपको छ अघि। प्रेम भन्छ। मलाई त तेरो बुवाको आँखा देख्दैमा डर लागेर आउँछ। आँखा झिम्मै नगरेर हेर्छ। त्यसले अठ्याउन पायो भने त जिउँदै सुकुटी पाइदिने हो कि जस्तो लाग्छ। ममता उत्तेजित हुँदै भन्छे, धेरै भयो, म अहिले जान्छु, भोलितिर आउँला। मलाई आज शास्ति नदेऊ। कुनै दिन तिमीले भने जस्तै मेरो हातै गलेको छ आज। बिहान तिम्रो ज्वाइँको स्याहार सुसारले वाक्क भएर आएको म। धेरै बेर होइन, एकछिन राख्ने मात्र, अरू केही गर्दिनँ। प्रेम मायालाग्दो स्वर निकालेर भन्छ। 2 दिन अरू, अब दुईवटा इन्जेक्सन मात्र बाँकी छ। ममता भन्छे। त गदाले कहाँबाट सारेर ल्याएछ? प्रेम सोध्छ। कसले कहाँबाट कुन बेला कसरी ल्यायो भनेर म कसरी भन्नु? ममता उठ्दै भन्छे। आफैले आफैलाई सुमसुमाएर आनन्द लिन्। आज एक दिन तिम्रो हात गल्ने हो। आफ्नो जिब्रो बाहिर निकालेर ममतालाई बेसरी अठाएर प्रेम भन्छ। तिमीले थाहा पायौ त्यो गुरुङ सिनी क्या कमलाले पेट बोकी छ। कसको? ममता सोध्छे। तिम्रो कि शङ्करको? उसैलाई गएर सोध, प्रेम भन्छ। आज त म धेरै थाकेको छु। केही नगरेर सुरुक्क च्यापेर सुत्ने भए मात्र, होइन भने तिमी आफ्नै ओछ्यानमा गएर सुत। मुसुक्क हाँसेर ओछ्यानमा पल्टदै पुष्पा भन्छे, कुन चाहिँले आएर थकाए तँलाई? मसँग सुत्नु पर्यो कि जहिले पनि तँलाई थकाइ लाग्छ? रिसाउँदै प्रेम भन्छ। कसैलाई सम्झेर आज सुते भइहाल्छ नि, कस्तो रिसा मान्छे। आफूले भनेको भएन भने बम्किहाल्नु पर्ने। आज त मलाई सुत्न देऊ, निन्द्रा लागिरहेको छ। भोलि दिउँला, फरक पर्दैन। गम्भीर भएर पुष्पा भन्छे। तँलाई पूजा गर्न ल्याएको हो त मैले? झर्कँदै प्रेम भन्छ। खालि झगडा गर्न मात्र कति जानेको, पूजा गर्न ल्याएको भन्न कसले भनेको छ र? सानो कुरामा पनि न्यु खोजिरहने यस्तो मान्छेलाई त कसैले पनि रुचाउँदैन। म भएर मात्र सहन सकेको। प्रेमको मुखमा हेरेर पुष्पा भन्छे, पागल काहीँ त पागल नि भइस् भन्नेमा सबैले पागलै बन्नुपर्ने? चङ्गिँदै प्रेम भन्छ। कसले पागल बन्नु भनेको छ र? खुरुक्क सबै कुरा बिर्सेर सुते भइहाल्छ नि। सक्यो भने भोलि दिउँला भनिसकेको छु नि। अहिलेलाई म त सक्दै सक्दिनँ, निन्द्रा लागिरहेको छ। आफ्नै अडानमा अलिकति पनि नदबेर पुष्पा भन्छे, घोडी काहीँ कि जहिले पनि कराइरहनु पर्ने। आफ्नै सुर प्रेम कराउँदै भन्छ। सजिलैसित पाइने कुरा हो र भन्ने बित्तिकै कुन चाहिँको सस्तो छ र सजिलैसित दिन? अलिक कर्केर पुष्पा भन्छे, खुब थाहा छ तँलाई, सबै तँ जस्तै होलान्। आफूलाई सबै जान्ने ठान्छेस् होइन त? प्रेम भन्छ। पर्दा किन कराउनु पर्यो? जान्ने मान्छेले अरूलाई किन दुःख दिने? भित्तापट्टि मुख फर्काउँदै पुष्पा भन्छे, मलाई सुत्न दे, सुत्न लाग्यो कि झगडै गर्नुपर्ने? कस्तो मान्छे, कसले तँलाई छेकेको छ र? सुत, मजासँग सुत, अगाउन्जेल सुत। प्रेम भन्छ। जति दिए पनि अगाउने। विवाह भएको यत्तिका वर्ष भइसक्दा पनि कहिल्यै अगाए भन्नेको सुन्न पाएकी छैन। यत्तिका छोराछोरी नदिएको भए यसै जान्ने होला। तिनको 3-4 पटकसम्म पनि सजिलैसित दिए कि त कता बिलाए कता, असन्तोकी मान्छे। बुटबुटाउँदै पुष्पा भन्छे, खुब दिस, चिच्याउनु पर्थ्यो बुझिस्? खुब दिस, मजाले दिस। सजिलैसित कहाँ दिएकी छिस् त तैँले? फुर्ती देखाउँदै प्रेम भन्छ। बाहिरी केटीलाई त फकाएर गर्नुपर्छ भने म त स्वास्नी यसै पाइन्छ? कसको त सस्तो छ र भन्ने बित्तिकै सुरुक्क पाइने। स्वास्नी भन्नेमा तँलाई जुन बेला चाहियो त्यही बेला सुरुक्क फकाउनु पर्ने। मैले माया गरेर पकाउन सक्नुपर्छ। झम्टदैमा पाइने भए सबैले बाहुला झैँ झम्कने थिए। भने जस्तो गर्न वेश्यासित बिहा गर्नु पर्थ्यो। फलामको शरीर हो र मेरो? पुष्पा भन्दै जान्छे। तैँ वेश्याले जानेकी छ सब कुरा। ठिक छ, सुत, मजासँग सुत। प्रेम भन्छ। सुमसुमाइदिने भए मात्र। आइज म सुमसुमाइदिन्छु। पुष्पा जिस्किँदै भन्छे। मेरो आफ्नो हात छँदैछ नि, तँलाई के को दुःख? आफूलाई नाङ्गो पार्दै प्रेम भन्छ। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्न च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।